तपाईँ रुँदै कराउँदै भिडियो हाल्नु भएको छ तपाईँले होइन, तपाईँलाई।
मेरो टिकटकका साथीहरू, मेरो बहिनी चाहिँ यही हो। तपाईँहरूले यति दमकमा हुने साथीहरूले यति होइन उसलाई देख्नु भएको छ भने उही हो कि होइन, होइन बा कतै छ कि बा त्यो घोप्टेर मर्ने ऊ बहिनी नै हो कि भनिदिनु है। भने दिएनन् पनि होइन।
हजुर।
अनि भने इलाम पठाउनु न, मेरो बहिनीलाई म राख्छु यतै बरु काम हराउँदै फकाउँदै भने कसैले सुन्ने काम लगाएन।
हजुर। हजुर।
धेरै मैले बहिनीलाई 2 वर्षभित्र चाहिँ कति धेर मैले सम्झेँ, कति धेर सम्झेँ, त्यो मलाई मात्रै थाहा छ।
हजुर।
मेरो कान्छी बहिनी मभन्दा 8 वर्ष कान्छी छ होइन।
हजुर।
अनि नदेखेको पनि 2 वर्ष भएको थियो। मैले बिहान खबर आउँदाखेरि विश्वकर्मा पूजा गर्न आउँदाखेरि खबर आउँदा मैले धेरै सम्झेँ, दुःख पाएको सम्झेँ। कुनै होटल अगाडि 1 महिना अगाडि कुट्दै थियो पनि अरे कतिजनाले बहिनीलाई।
हजुर।
हेर्नु, बुढा मरेपछि यसरी मान्छेले हेप्दो रहेछ भनेर मैले धेरै बिहान मनमा सोचेँ। मलाई त्यत्तिकै मलाई एकदम चित्त दुखेर आँसु आयो बाबु।
हजुर।
म रुँदिनँ भन्दा पनि मलाई आँसु आयो कि मेरो बहिनीको फेसबुक खोलेर हेरेँ, फोटोहरू लाउनुलाई फोटो देख्ने साथ मलाई रुन आयो। 2 वर्ष नभेटेको बहिनी मलाई माया लाग्छ नि बाबु।
हजुर।
मलाई टिकटकमा कतिले के के भन्नु छ मलाई थाहा छ। मेरो बहिनी चाहिँ भेटोस् नै।
दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी, म ग्याबर रबिन। आज पनि छुट्टै विषयवस्तु लिएर तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, आजको प्रसङ्गतिर तपाईँलाई लिएर जान चाहन्छु। दर्शकवृन्द, एक महिलाको भिडियो अहिले सामाजिक सञ्जालमा रुरेर कराउँदै गरेको, मेरो बहिनी कहाँ गइन् कता गइन् भन्दै रुरेर कराउँदै सामाजिक सञ्जालमा एक भिडियो पस्केको थिइन्। दर्शकवृन्द, त्यो भिडियो तपाईँले हाइलाइटमा हेरिसक्नु भएको छ अघि नै। र सही व्यक्तिलाई किन रोइन् उनी महिला भनेर फलोअप गरेका छन्। अबको बेलामा यो तपाईँहरूको माझमा पुरा जानकारी राख्न चाहन्छु। दिदी, तपाईँलाई स्वागत छ मेरो अपडेट टिभीमा।
धन्यवाद बाबु।
तपाईँलाई चाहिँ विशेष गरी अहिले सामाजिक सञ्जालमा तपाईँ रुँदै कराउँदै भिडियो हाल्नु भएको छ तपाईँले होइन, तपाईँलाई म पहिलो प्रश्न त यो राख्न चाहन्छु, तपाईँ किन त्यति धेरै रुनु भएको?
अहिले पनि मलाई रुनु मन लाग्छ बाबु। मेरो बहिनीसँग नभेटेको 2 वर्ष भएको छ।
हजुर।
हेर्नु, पोहोर असार साउनमा खस्नुभयो ज्वाइँ, त्यस्तै कसले घाँटी मिचेर मारिदियो कि के गरेर 7 दिनमा धानबारीमा भेट्यो भनेर सुने
हजुर।
होइन। अनि मैले धेरै मिस गरिरहेको थिएँ बहिनीलाई, बिचमा धेरै मिस गरिरहेको थिएँ। भाउजूहरूलाई कति मेरो नम्बर दिनु भने दिएनन् पनि होइन।
हजुर।
अनि भने इलाम पठाउनु न, मेरो बहिनीलाई म राख्छु यतै बरु काम हराउँदै फकाउँदै भने कसैले सुन्ने काम लगाएन।
हजुर। हजुर।
धेरै मैले बहिनीलाई 2 वर्षभित्र चाहिँ कति धेर मैले सम्झेँ, कति धेर सम्झेँ, त्यो मलाई मात्रै थाहा छ।
हजुर।
मेरो कान्छी बहिनी मभन्दा 8 वर्ष कान्छी छ होइन।
हजुर।
अनि नदेखेको पनि 2 वर्ष भएको थियो। मैले बिहान खबर आउँदाखेरि विश्वकर्मा पूजा गर्न आउँदाखेरि खबर आउँदा मैले धेरै सम्झेँ, दुःख पाएको सम्झेँ। कुनै होटल अगाडि 1 महिना अगाडि कुट्दै थियो पनि अरे कतिजनाले बहिनीलाई।
हजुर।
हेर्नु, बुढा मरेपछि यसरी मान्छेले हेप्दो रहेछ भनेर मैले धेरै बिहान मनमा सोचेँ। मलाई त्यत्तिकै मलाई एकदम चित्त दुखेर आँसु आयो बाबु।
हजुर।
म रुँदिनँ भन्दा पनि मलाई आँसु आयो कि मेरो बहिनीको फेसबुक खोलेर हेरेँ, फोटोहरू लाउनुलाई फोटो देख्ने साथ मलाई रुन आयो। 2 वर्ष नभेटेको बहिनी मलाई माया लाग्छ नि बाबु।
हजुर।
मलाई टिकटकमा कतिले के के भन्नु छ मलाई थाहा छ। मेरो बहिनी चाहिँ भेटोस् नै भनिरहेको छु बाबु। त्यही भएर मलाई
अनि अहिले तपाईँले सम्बन्धित निकायतिर तपाईँले चाहिँ केही उजुर बादुर केही गर्नुभएको छैन? कता जानुभयो, के गर्नुभयो, खोजीको लागि हुलिया केही गर्नुभएको छैन?
दाजुहरूलाई उजुर गर्न भनेको दाजुहरूले पहिला म बुझ्छु नि, त्यो मान्छे भरे त्यो होटलमा आउँछ अरे, अनि त्यसलाई म गएर बुझ्छु भनिरहेछ। मैले दाजुलाई उजुर गर, पुलिस रिपोर्ट they भनेको। हेर्नु, म गएर बुझिसक्छु अनि त आइज न भनेको छ दाजुले। उहाँदेखि अहिले नआइज, घोप्टेर मर्ने बा बुढी नै हो कि अरू नै भनिरहेछ। त्यो मान्छेले चाहिँ फेरि त्यो होटलवालीलाई ठोक्का ठोक्दै त्यो मुना नै हो, म चिन्दिनँ, मुना नै हो, त्यसलाई म राम्रोसँगले चिन्छु भन्दै थियो अरे। हेर्नु, अनि त्यो भएर मलाई मेरो बहिनीसँग कति धेर भेट्नु मन थियो, कति धेर भेट्नु मन थियो, फोनमा पनि कति बोल्नु मन थियो मेरो बहिनीसँग। मलाई धेरै चित्त दुखेर आयो बाबु, त्यही भएर चाहिँ हो।
तपाईँको बहिनीको चाहिँ डेट भयो भनेर चाहिँ कसले जानकारी गराएको थियो? यही कुरा गर्नुभयो तपाईँले होइन?
त्यो होटलमा चाहिँ के अरे हिजो बेलुका होटलको आइमेले चाहिँ भन्यो अरे कि त्यहाँ नास्ता खान आउने मान्छेले चाहिँ के अरे त्यो आइमेलाई सुनायो अरे, मुना त आजभोलि देख्दिनँ त, यहाँ जहिले आएर काम सघाउँथ्यो भन्दाखेरि मुना सुब्बा त्यो त अस्ति नै मैले त्यो बगान मुनि घोप्टोबाट मरिराखेको देखेको थिएँ, 15-16 दिन पो भइसक्यो त, के भन्नुहुन्छ तपाईँ भनेर त्यो मान्छेले भन्यो अरे।
हजुर।
अनि त्यो मान्छेले त्यो होटलवालीलाई भनेपछि होटलवालीले चाहिँ हाम्रो दाजुलाई बेलुका गाडी रोकेर गाडी साँझमा 8-9 बजे ल्याउनुहुन्छ हाम्रो दाजुले, साइडमा गएर ट्रक छ।
हजुर।
के अरे मुना त अनि यस्तो यस्तो भयो अरे त, त्यहाँ बगान मुनि घोपेर मरिरहेको थियो अरे त, सोम 15-16 दिन भयो अरे, त्यही भएर पो यतातिर नदेखेको रहेछ भन्दै त्यसरी गर्दा दाजुले बिहानै मलाई, मैले विश्वकर्मा पूजा नै गरेको थिइनँ, गाडीहरूको पूजा नै गरेको थिइनँ बाबु, फोन गर्यो पूजा नगर है, मैले नि गरेको छुइनँ गाडीको बहिनी, हाम्रो बहिनी नै हो भने त केही न केही अब पत्ता लाग्यो भने त बहिनी नै त्यो घोपेर मर्ने बहिनी नै हो भने त हामीले पूजा गर्नु हुँदैन भनेर मैले पूजा नै गरिनँ।
ए, सुनाउने मान्छे चाहिँ कस्तो खालको थियो र दिदी त्यो? कुन
त्यो सुनाउने मान्छे दाजुले भन्छ छोरा मान्छे रे, बेलुका बेलुका जहिले त्यहाँ नास्ता खान आउँछ अरे बाबु, रक्सीहरू खाएर जान्छ।
छोरा मान्छेसँग पहिला चाहिँ तपाईँको बहिनीको केही त्यस्तो सम्बन्धहरू केही उनीहरू केही थियो त्यस्तो केही सुन्नुभएको थियो?
अब बाबु थाहा छैन, मैले बहिनीले फोन पनि बोक्थेन, त्यो मैले टिकटक लगाएको फोटो आजभन्दा 10 वर्ष अगाडिको विदेशमा हुँदा, मेरो बहिनी विदेशमा हुँदाको फोटो, 2 वर्ष अगाडिको फोटो कस्तो थियो बहिनी, अरूको दमकबाट मैले भाउजूहरूलाई सोद्धाखेरि चाहिँ बहिनी कस्तो भयो भन्दा, ए अहिले त दुब्ली न दुब्ली सबैले कुट्छ बुढा मरेदेखि त, बुढा मरेपछि त कति बिजोग भयो बहिनीको, हामीले बोलाउँदैन आउँदैन, उता उता भाग्छ भन्दै मलाई भाउजूहरूले भन्नुहुन्थ्यो, मेरो जेठी भाउजूले।
हजुर। हजुर।
अनि त्यो मान्छेले त्यसो भनेर त्यो मान्छेको म दाजुसँग बुझ्छु, त्यहाँ होटलमा चाहिँ खाजा खान आइराख्दो रहेछ, अनि होइन होला मुना भन्दाखेरि कसम म ठोकै ठोक्छु मुनै हो, म त्यसलाई चिन्दिनँ भन्यो अरे बाबु।
हजुर। तपाईँको बहिनी चाहिँ दमकमा बस्नुहुन्थ्यो है?
मेरोमा पहिला बस्थ्यो, 2 वर्ष भएको थियो।
हजुर।
आउजाउ नै थिएन, कति बोलाउँछु भन्थे, फोन नम्बर कसैले दिन्थेन, फोनै बोक्दैन।